हामी नेपालको मान्छे हो, किन नागरिकता हाम्रो बन्दैन?
तपाईँको नागरिकता छैन?
छैन, बन्दैन। कतिचोटि गाविसमा
अहिलेसम्म नागरिकता छैन। बोलाउनुहोस्, मेयर साहबलाई बोलाउनुहोस्।
हो।
बोलाउनुहोस् न। रोइरहेको छु, हेर्नुहोस् है आदरणीय दर्शक, रोइरहेको छ। अहिलेसम्म नागरिकता पाएको छैन। नागरिकता सिडिओलाई फोन गर्नुहोस्, यहाँको सिडिओलाई फोन गर्नुहोस् त। किन नगर्नु? सिडिओको भूमिका नहुँदैन।
सुन्तली फाउन्डेसनमा।
वीरवनजी नमस्कार, म अहिले एकीकृत बस्तीमा छु, नमुना बस्तीमा छु। मुसहर जाति यहाँ हुनुहुन्छ, मसँग दलित जाति हुनुहुन्छ। उहाँको दाईको नागरिकता छ, भाइले नागरिकता पाएको रहन्छ। मैले हाम्रो यहाँ सञ्जय काफ्लेजी चन्द्रपुर नगरपालिकाको मेयरलाई पनि बोलाएर ल्याएको छु। म अहिले रौतहटमा छु र म एउटा अभियानमा छु कि यो जनताले यहाँ पिउने पानी पाएर हिँड्छ यो बस्तीमा।
त्यो गाविसमा हाम्रो दाइ आमाको पालीमा त्यो नागरिकता सगिरता त्यो चल्दैन थिएन। मेरो मात्र एउटा दाइ छ। पाउनु पाउँदैन हामी फेरि।
अहिलेसम्म नागरिकता पाएको छैन। नागरिकता म बनाइदिन्छु, आउनुहोस्।
भएन।
नागरिकताको लागि म पहल गर्छु। आज एकजना नेपाली नागरिकले अहिलेसम्म नागरिकता पाउनु भएको छैन। हेर्नुहोस्, हामी देखाउन चाहन्छौँ। उहाँले अहिलेसम्म नागरिकता पाउनु भएको रहेछ, उहाँ रुनुभयो, नागरिकता छैन।
कतिचोटिमा गाविसमा दौडेको थियो, बनाउँदैन के।
अनि तपाईँको अनि हजुर उहाँको दाजुभाइको पनि छैन?
हाम्रो दाजुभाइको छ नागरिकता।
दाजुको छ त दाजुको नागरिकता लिएर
वञ्चित छ, बन्दैन त्यसको नागरिकताबाट छ,
दाइको नागरिकता छ नि, छ भने त उसको पनि बनिहाल्छ नि त।
नबनाउँदैन के। यतै कमाएर खानुपर्छ, बालबच्चालाई खुवाउनु पर्छ।
यस्तो हो नि त, यहाँ जस्तो अब चाहिँ वडा अध्यक्षज्यू हुनुहुन्छ, त्यहाँबाट भएन भने कम्तीमा म यहाँ नसुनाइ त आफ्नै हाम्रा के त कहे त।
ए हम घर देख्ले बारी, घर ढाल्ले बारी हमन के। हाँ।
मेयर साहब थाके यो नागरिकता बन्छ।
ए हजुर, होइन न हुन्छ। अब यो यस्तो छ, अपाङ्गको चाहिँ तपाईँको के छ भने हामीसँग जस्तो वडाबाट सिफारिस लिएर फेरि उहाँको त पहिला सुरु नागरिकता नै चाहियो।
दुईजना अपाङ्ग हुनुहुन्छ, हेर्नुहोस्।
ए उहाँको नागरिकता छ, उहाँको छ ए कुमारी ए भाइ भत्ता नमिल्ने है त जितना देते आपने के जति देख के ओमे त नियम कानुन जे है सही रूप से, लेकिन ओकरा उसको नागरिकता छैन। त्यो नागरिकता बनाउनको लागि अब यहाँ म आफै पनि उहाँले वडाबाट तपाईँको सिफारिस गरेर फोटोसोटो खिचाउनु पर्यो। अनि तपाईँको दाइको, उहाँको दाइ को हुनुहुन्छ?
उहाँको दाइ कहाँ छ? आउनुहोस्, आउनुहोस्, तपाईँ आउनुहोस्।